नमस्कार। कर्कट राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि 2082 साल जेठको महिनामा शुभ रहला या अशुभ रहला त? जुन जेठको 1 गतेदेखि जेठको अन्तिम अथवा असारको 1 गते भन्दा पूर्वको समय अवधिभित्र तपाईको लागि कस्तो रहने गर्दछ त? मेरो कसैले सोधिरहनु भएको होला, मेरो यो पूर्व अथवा पहिलो महिनामा निकै नराम्रो थियो, अर्को महिना मेरो लागि शुभ भइदिएको भए भन्ने सोचिरहनु भएको होला। धेरै ठाउँहरूमा अहिले व्यक्तिहरू तडपिरहेको अवस्था रहिरहेको छ, धेरै ठाउँहरूमा सफल बनिरहनु भएको छैन। हुन त एउटा व्यक्तिको कर्म पनि रहने गर्दछ र एउटा पूर्व आर्जित जुन सञ्चित कर्मदेखि लिएर तपाईलाई देवताहरूको कृपा अनि आशीर्वादको कुरा पनि विशेष गरेर रहिरहने गर्दछ। जीवनमा पढेको मान्छेले मात्रै प्रगति गर्छ भनेर कहिल्यै पनि नबुझ्नुहोला। जब उसको एउटा भक्ति भाव, एउटा भगवानले एउटा पुकार गर्नुभयो, एउटा सुन्नुहुन्छ भने त्यो एउटा बोल्न नसक्ने व्यक्तिले पनि कसैको भविष्यमा भएको एउटा घटनाक्रमहरूलाई बताइदिएर ऊबाट प्रसन्नता प्राप्त गरेर उसको मनोइच्छा पूरा भइसकेपछि उसले पनि जीवनहरूमा आर्जन धनहरू धेरै गर्न सक्दछ। जुन विद्याभन्दा पनि सबैभन्दा धेरै प्राप्त गर्ने भनेको सिद्धि हो। जसले सिद्धि लिन सक्दछ त अथवा सिद्धि गर्न सक्दछ भने ऊ जीवनमा कहिल्यै पनि कमजोर बन्न सक्दैन। ऊ सधैँ एक कदम अरूभन्दा एक कदम अगाडि नै हिँडेको हुने गर्दछ र भविष्य उसको कस्तो रहेको छ सबै कुराहरू उसले छर्लङ्ग देख्दछ र त्यो भविष्यलाई सुधार गर्नको लागि बनाएको एउटा नीति, एउटा नियम अनि एउटा त्यो पद्धतिलाई नै पनि सङ्गालो गरेर अथवा समालोचना गरेर त्यो अगाडि अवश्यमेव बढ्ने गर्दछ। र कर्कट राशि भएका व्यक्तिहरूलाई के कस्तो रहेको छ त जेठको महिनामा के कस्तो रहेको छ त सुरु गरौँ। वृष राशि एउटै हिसाबले भन्ने हो भने जलचर राशि, न जलको न कुनै गुण रहेको छ, न कुनै रङ रहेको छ, कुनै पनि केही पनि रहेको छैन। जस्तोसँग लियो त्यस्तैसँग मिल्दिने। जुन जलमा रातो रङ लिएर राख्दाखेरि पनि रातै भइदिन्छ, पहेँलो लिएर राख्दाखेरि पनि पहेँलै भइदिन्छ, निलो लिएर राख्दाखेरि पनि निलै रहिदिन्छ। भन्नुको मतलब तपाई एउटा योद्धा हुनुहुन्छ, तपाई एउटा शिक्षक हुनुहुन्छ, तपाई एउटा जुन बेस हुनुहुन्छ र तपाईले व्यक्तिहरूलाई हेर्ने नजर कस्तो रहेको छ र तपाईले सबैलाई एउटा समान देख्नुहुन्छ, हो सबैलाई राम्रा देख्नुहुन्छ। त्यहाँ एउटा नराम्रो व्यक्ति पनि छ, उसलाई पनि तपाईको नजर के छ त भने सबैप्रति एउटा प्रेम गर्ने, एउटा सद्भाव बढाउने जस्तो कुरा तपाईमाथि विशेष गरेर रहिरहेको छ। र तपाईले त्यो व्यक्तिलाई भन्नुहुन्छ, आहा कति सुन्दर हुनुहुन्छ तपाई भनेर भन्नुहुन्छ, जसको कारणले गर्दा ऊ व्यक्तिको मनोभाव अनि मनोबललाई तपाईले गिराइदिनु भन्दा पनि उसलाई बढाइदिनु भयो। ओहो, म गोरो हुँदा हुँदै पनि उहाँले मलाई राम्रो भन्नुभयो। जसरी एउटा नीति बताइएको छ नि, तिमीले कसैलाई यदि सम्मान गर्न जान्दैनौ भने अथवा सम्मान दिँदैनौ भने घृणा गर्ने अधिकार तिमीलाई कसले दियो भनेर भनेका छन् एउटा भाष्यकारले। हो मित्रवर्गहरू, किनकि कसैलाई जीवनमा सुधार गर्न सक्दैनौ र जीवनहरूमा केही सिकाउन सक्दैनौ भने उसैको कमजोरीलाई पक्ष्याएर तिमी किन पछाडि भागिरहेका छौ, किन पछाडि गइरहेका छौ भन्ने कुराहरू पनि विशेष गरेर रहेको छ। र जसरी एउटा माया गर्न यदि जान्दैन भने उसलाई घृणा गर्ने अधिकार पनि छैन भन्ने कुराहरू विशेष गरेर बताइरहेको छ। र त्यसै कारणले गर्दा मैले यो तपाईको बीचमा केही संक्षिप्त छोटो कुराहरू पनि जोडे। र अब म ढिला नगरेर कर्कट राशि भएका व्यक्तिहरूलाई के कस्तो रहनेछ त जेठको महिनामा भन्नेतिर म अगाडि बढिरहेको छु। र जेठको महिना भने कर्कट राशि भएका व्यक्तिलाई एकदम आनन्द अनि खुसी प्रदान गर्ने समय रहेको छ। एकदम जुन धेरै समय एउटा यस्तो समय रहेको छ कि धेरै समयसम्म तपाईले मन्त्र जपहरू गर्न, उनै देवताको उपासना गर्नुभयो, न भगवानले दर्शन दिनुभयो न तपाईलाई वाक्य सिद्धि दिनुभयो। तर एकपटक यो क्षण यस्तो भयो कि भगवानले दर्शन पनि दिनुभयो, जसको कारणले गर्दा मेरो इच्छा सिद्धि पनि भयो र म एउटा पवित्र भएँ। हो त्यस्तै गरेर कर्कट राशि पनि हरेक क्षेत्रहरूमा लाभ प्राप्ति गर्दैछ। अन्यायमा परेको व्यक्ति छ भने उसले न्याय पाउँदैछ कर्कट राशि भएका व्यक्तिहरू। र गलत आरोपले कुनै ठाउँहरूमा फसिएको छ, मुछिएको छ भने त्यो व्यक्ति पनि अब छुट्किँदैछ, छुटकारा पाउँदैछ। न्याय उसको हातमा रहने गर्दछ अथवा न्याय प्रणाली अब उसको ग्रहले बोलाइरहेको छ अथवा ग्रहको बल उसको व्यक्तित्वमाथि र उसको जुन त्यो मुद्दालाई हेर्ने व्यक्तिहरूमाथि उसको परिरहेको छ। र त्यसैले कर्कट राशि भएका व्यक्तिहरूको पनि इच्छा सिद्धि हुने हरेक ठाउँहरूमा विजय प्राप्ति गर्न सक्ने र अन्तिम पद भनेको अन्तिममा भने लाभै लाभहरू प्राप्ति गर्न सक्ने, सुखै सुखहरूलाई ओइराउन सक्ने अथवा सुखै सुखहरूको वर्षा गराउन सक्ने स्थिति पनि जुन जेठको महिनामा कर्कट राशि भएका व्यक्तिहरूलाई विशेष गरेर बनिरहेको छ। र कर्कट राशि भएका व्यक्तिहरूको जुन स्वभाव गुण त मैले तपाईलाई केही प्रस्तुतिहरूमा बताइसकेको छु। स्वभाव भने कर्कट राशिको मैले पहिले बताइसकेको छु भने अब कर्कट राशिलाई के कस्तो रहला त लग्नमाथि मंगल गएर बसेका छन्। अलिकति रिस क्रोधहरू तपाईमा अझै अलिकति बढेर जाने योगहरू बन्दछ जेठको महिना। र अरू महिनामा सम्य भए तापनि जेठको महिनामा भने तपाईको लागि झै झगडा, मुद्दा, मामिला, युद्ध, अपराधहरू हुने जस्ता विविध कुराहरू पनि तपाईहरूको लागि विशेष गरेर रहन सक्दछ। विशेष गरेर सतर्क अनि सावधानी रहनुहोला। बैरी दुश्मन अनि शत्रुबाट धेरै टाढा रहनुहोला। तपाईको लागि उपयुक्त समय रहेको छैन मित्रवर्गहरू। जुन मंगल भने अशुभ रहेका छन्, जसले दाजुभाइसँग झैझगडा गराउन सक्छन्, शत्रुहरूसँग अझै ठूलो शत्रुताहरू बढेर जान सक्दछ र अग्निबाट भएका कुराहरू र अग्निसँग सम्बन्धित यन्त्र अनि उपकरणहरू जो जति रहेका छन् ती यन्त्र अनि उपकरणहरूबाट पनि तपाईलाई केही आघात रहन सक्दछ। अलिकति सजग भएर सतर्क भएर बस्नु भने तपाईको लागि राम्रो होला कर्कट राशि भएका व्यक्तिहरूलाई। र कर्कट राशि भएका व्यक्तिहरूका लागि भने पाँचौं भावमा चन्द्रमा गएर बसेका छन्। पाँचौं भावमा चन्द्रमा गएर बस्नु भनेको तपाईलाई बुद्धिशील बनाउनु हो, विवेकशील बनाउनु हो र चेतनशीलसँगै गतिशील चेतना तपाईको मस्तिष्कमा गएर भर्ने कामहरू गर्दछ। भन्नुको मतलब पढाइ लेखाइ क्षेत्रहरू, शिक्षा क्षेत्रहरू, सन्तान सुखहरूदेखि लिएर तपाईका शरीरको अथवा यो पाचन तन्त्रहरूमा भएका गडबडीहरू अब निर्मूल हुँदैछन् अथवा सकिँदैछन् भन्ने कुराहरू पनि रहेको छ कर्कट राशि भएका व्यक्तिहरूको लागि। र नवम भावमा शुक्र ग्रह गएर बसेका छन्। नवम भावको शुक्रले तपाईलाई सुख दिने काम गर्दछ। जहाँ सुख जोडिएको छ ती हरेक प्रकारका नाना प्रकारका सुखहरू तपाईको भाग्यमा वृद्धि भएर भाग्यको बढोत्तरी भएर तपाईले भोगहरू गर्न सक्ने, इच्छाहरू पूर्ति हुने योगहरू पनि विशेष विशेष गरेर कर्कट राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहिआएको छ अनि रहेको छ। र भाग्यभावमा शनि ग्रह, र भाग्यभावमा शनि ग्रह हुनु भनेको तपाईको भाग्य त अवश्यमेव बदलिन्छ अथवा भाग्यले त अवश्यमेव साथ दिन्छ, तर तपाईले जतिनिखेर सोच्नु भएको थियो त्यो समयमा होइन, र जो प्रकृतिले दिन चाहेको छ र त्यो तत्क्षणमा मात्रै हामीले प्राप्ति गर्न सक्दछौँ। त्यो मान प्रतिष्ठाहरू पनि कर्कट राशिले भोगहरू गर्न पाउनेछ, सुखहरू प्राप्ति गर्न पाउनेछ जेठको महिनामा। र त्यस्तै गरेर एकादश दशम भावमा बुध ग्रह गएर बसेको छ। दशम भावमा बुध ग्रह गएर बस्नु भनेको व्यक्ति लक्की छ, भाग्यशील छ भन्ने कुराहरू पनि सम्झनु पर्दछ। र दशममा जसको बृहस्पति, बुध ग्रह अनि चन्द्रमाको सम्बन्ध मात्रै बन्दछ भने ऊ कुला दीपक हुन्छ पनि भनेर भनिएको छ। र त्यसै कारणले गर्दा तपाईको गोचरवश दशम भावमा बुध ग्रह गएर बसेका छन् र यो समय अवधिभित्र करिबन 14 देखि 15 दिनको समय अवधि भने तपाईको लागि उन्नत समय पनि विशेष गरेर रहेको छ। प्रगति गर्ने, धन आर्जन गर्ने जस्ता विविध कुराहरू पनि विशेष गरेर रहिरहेका छन् कर्कट राशि भएका व्यक्तिहरूका लागि। र आय भावमा गएर सूर्य ग्रह गएर बसेका छन्। आय भावमा गएका सूर्यले भने धनै धनहरू प्रदान गर्ने र हरेक क्षेत्रहरूमा लाभ प्राप्ति गर्ने, हरेक क्षेत्रहरूमा उन्नतिका मार्गहरू, उन्नतिका पथहरू विशेष गरेर बढ्दै जाने योग बन्दछ भने द्वादश भावमा देवगुरु बृहस्पति बसेका छन्। बृहस्पति ग्रहले तपाईलाई लामो समयसम्म लाग्ने रोगहरूको शिकार गर्न सक्दछ अथवा शिकार बनाउन सक्दछ र आफ्नो आत्मीय जनहरूसँग पनि वियोगहरू गराउन सक्दछ र झै झगडाहरू हुनु, जसको कारणले गर्दा व्यक्ति डिप्रेसनमा जानु जस्ता विविध कुराहरू पनि तपाईको लागि रहन सक्दछन्। विशेष विशेष सावधानी भने अवश्यमेव रहनुहोला मित्रवर्गहरू। जुन 2082 साल जेठको महिना कालपुरुषको चौथो राशि अनि कर्कट राशि भएका व्यक्तिहरूलाई त्यति लाभप्रद समय भने विशेष गरेर देखिरहेको छ र अशुभता जीवनहरूमा कम प्राप्ति गर्ने र शुभता भने जीवनहरूमा धेरै प्राप्ति गर्ने र समग्र हिसाबले शुभ अनि अशुभताको हिसाबले 75% अशुभ भएर अथवा शुभ भएर 25% भने अशुभता प्राप्ति भएको रिपोर्टहरू हामीले अवश्य प्राप्ति गरेका छौँ जुन कर्कट राशि भएका व्यक्तिहरूको लागि। र सिंह राशि भएका व्यक्तिलाई कस्तो रहन्छ त अर्को प्रस्तुतिमा ल्याउने बाचा गर्दै म बिदा हुन्छु। राधे राधे।